सबैजनालाई। हामी सबैलाई थाहा छ इसिजी भनेको के हो, इको वा मुटुको भिडियो एक्सरे भनेको के हो। के हामीलाई थाहा छ टिएमटी भनेको के हो? टिएमटी पनि उत्तिकै इम्पोर्टेन्ट छ मुटुको इको जस्तै। के हामी कहिले टिएमटी गरेको छौँ? नमस्कार, म डाक्टर सुशील। आज हजुरहरूलाई टिएमटी किन हाम्रो मुटुको लागि इम्पोर्टेन्ट छ र हामी टिएमटी किन गर्नुपर्छ भन्ने बारेमा जानकारी लिएर आएको छु। भनेको के हो भने ट्रेडमिल टेस्ट हो और एक्सर्साइज स्ट्रेस टेस्ट पनि भन्ने गर्छौँ र अर्को कार्डियक स्ट्रेस टेस्ट पनि भन्ने गर्छौँ। टिएमटी हामी किन गर्छौँ भने हाम्रो मुटु जब स्ट्रेसको समयमा, जब हामी कुनै वर्क गर्दाखेरि, हामी कुनै काम गर्दाखेरि हाम्रो मुटु कतिको हेल्दी छ, हाम्रो मुटु साँच्चीकैमा तनावमा त काम गरिरहेको त छैन, कस्तो कन्डिसनमा हाम्रो मुटु काम गर्दैछ भन्ने बारेमा हामीले चाहिँ बुझ्न सक्छौँ। तर के छ भने टिएमटी एक किसिमको ट्रेडमिल हो, जुनमा हामी नर्मली जिमहरूमा पनि हामीले ट्रेडमिलमा चाहिँ यसरी एक्सर्साइजहरू गर्नुहुन्छ। तर यो हाम्रो जुन कार्डियोलोजी डिपार्टमेन्टमा जुन हामी टिएमटी टेस्ट गर्छौँ, त्यसमा हामी टिएमटीमा हामी तिनवटा कुरा हेर्छौँ। यो ट्रेडमिल टेस्ट गर्दाखेरि हामीले चाहिँ कन्टिन्युसली मोनिटर के गर्छौँ भने यसमा तपाईँको हार्ट रेट, जसमा मुटुको चाल के हुन्छ, घटबढ कतिको हुन्छ, र अर्को चाहिँ तपाईँको चाहिँ एकतर्फबाट चाहिँ ब्लड प्रेसर मेजर गर्नुहुन्छ, र अर्को चाहिँ तपाईँको इसिजी लिड लागेको हुन्छ, तपाईँको चाहिँ मुटुको जुन इलेक्ट्रिकल सप्लाई जुन छ, जुनमा चाहिँ तपाईँको चाहिँ मुटुको चाल कस्तो छ, रेगुलर छ कि इरेगुलर छ भन्ने चाहिँ हामी मोनिटर गर्छौँ। यो टिएमटी किन इम्पोर्टेन्ट छ भने हामीलाई, किनभने यसले चाहिँ हामीलाई मद्दत पुर्याउँछ डायग्नोसिस गर्नमा। के के डायग्नोसिस गर्नमा, जस्तै तपाईँलाई चाहिँ यो एक टेस्ट गर्दाखेरि, टिएमटी गर्दाखेरि, जुन एक्सर्साइज गर्दाखेरि हामीले चाहिँ तपाईँको चाहिँ यो कोरोनरी आर्टरी डिजिज छ कि तपाईँको मुटुको नसाहरू ब्लक भएको छ कि भनेर चाहिँ हामीले चाहिँ पत्ता लगाउन चाहिँ सजिलो हुन्छ। अर्को चाहिँ तपाईँको चाहिँ यो जुन मुटुको चाल जुन छ घटबढ भइरहेछ कि, जुन हामी इरेगुलर या इरेगुलर छ भनेर चाहिँ इसिजीमा जुन हामी हेरेका हुन्छौँ, जुनमा तपाईँको चाहिँ त्यो पनि रेकर्ड गर्न सकिन्छ र हामीले त्यो अनुसार चाहिँ उपचार गर्न सजिलो हुन्छ। अर्को चाहिँ तपाईँको चाहिँ यो जुन एक्सर्साइज गर्दाखेरि, जुन तपाईँले एक्सर्साइज गर्नुहुन्छ, जुन कुनै वर्क गर्दाखेरि तपाईँको मुटुको चालहरूमा मुटुले चाहिँ कस्तो तनावमा काम गर्दैछ कि मुटुलाई चाहिँ सहज भइरहेछ कि छैन भनेर चाहिँ बुझ्न चाहिँ हामीले चाहिँ सहज हुन्छ। अर्को चाहिँ तपाईँको एक इफेक्टिभनेस अफ ट्रिटमेन्ट, हामीले चाहिँ एउटा कन्फर्मेटिभ डायग्नोसिस पनि गर्न सक्छौँ। यसमा कि उहाँलाई चाहिँ अब यो सिएजीतर्फ जानुपर्छ कि यदि हार्टहरूको नसाहरू ब्लकेज छ भने हामीले चाहिँ कोरोनरी एन्जियोग्राफी गर्नुपर्छ कि तिर पनि हामी चाहिँ सोच्न सक्छौँ। र यो टिएमटी सबैले इम्पोर्टेन्ट छ। हामी प्राय ओपिडीहरूमा या कि आएको बेला चाहिँ प्राय हामीले चाहिँ इसिजी र एउटा इको हेर्ने गर्छौँ। तर इको र यो टिएमटीमा के फरक छ भने हामी जब मुटुको भिडियो एक्सरे गर्छौँ, इको गर्छौँ, इकोले चाहिँ तपाईँको चाहिँ मुटुमा कुनै प्रकारको इरेगुलर एक्टिभिटी छ कि, तपाईँको स्ट्रक्चरल बनावटमा कुनै समस्या छ कि, मुटुले प्रोपर वर्क प्रोपर काम गरेको छ कि छैन भन्ने हामीले बुझ्न सक्छौँ भने टिएमटीले हाम्रो फङ्सनल चाहिँ बुझाउने गर्छ। फङ्सनल भनेको के हो भने हाम्रो जब हामी कुनै काम गर्छौँ त्यति बेला हाम्रो मुटुले कतिको दबावमा काम गर्छ, कतिको सहज तरिकाले काम गरिरहेछ, मुटुले कुनै क्षति त भइरहेको छैन भने हामीले टिएमटीबाट पनि हामीलाई थाहा हुने गर्छ। टिएमटी हामी सबैले रुटिन जस्तै हामी यदि होल बडी चेकअप गरिरहेको छ भने त्यसमा चाहिँ टिएमटी पनि हामीले एड गर्नुपर्छ। र यदि हाम्रो उमेर पनि बढिरहेको छ भने, यदि हाम्रो छाती दुखिरहेको छ र त्यो लेफ्ट साइडमा दुखिरहेको छ र सँगसँगै त्यो दुखाइ तपाईँको यदि यो काँधतिर यो सोल्जरहरूतिर चाहिँ पेन भइरहेछ, जौहरूतिर पेन भइरहेको छ भने हामीले चाहिँ यो जाँच गर्नुपर्छ। यो टिएमटीबाट धेरै कुराहरू चाहिँ हामीले चाहिँ पत्ता लगाउनु, मुटुको कस्तो स्वास्थ्य कस्तो स्थितिमा हुनु छ र यसको लागि हामीले पहिला नै रोकथाम गर्न सकिन्छ। र अर्को के छ भने जस्तै हामीले जब ट्रेडमिलमा टेस्ट गर्छौँ त्यति बेला जुन हामी रनिङ गर्छौँ र जुन एउटा फिक्स टाइममा गएपछि तपाईँको यदि तपाईँको मुटुमा केही समस्या छ या कि नसा ब्लकेजहरू छ भने तपाईँले वर्क गर्दाखेरि र ट्रेडमिलमा तपाईँले रनिङ गर्दाखेरि तपाईँको चाहिँ मुटु दुख्ने हुन्छ। मुटु दुख्ने सँगसँगै तपाईँले चाहिँ सास फेर्न गाह्रोहरू हुन्छ, त्यस्ता सिम्टमहरू देखाउँछ, जसले गर्दा हाम्रो कार्डियोलोजिस्टलाई अलि सजिलो पनि हुन्छ यो उपचार गर्नको लागि र फर्दर ट्रिटमेन्ट प्लान गर्नको लागि। धन्यवाद।